मेरो युट्युब जर्नी यसरी बिगिन्स भयो होइन। मैले 2-3 करोड पैसा पनि कमाएँ होला त्यो उर्मिलाको फ्यामिलीलाई, अनि त्यसपछि त्यो एउटा अमृत भन्ने भाइको फ्यामिलीलाई, अनि अरू चाहिने मान्छेहरू नि आश्रय लिन मेरोमै आउने। मनमा युट्युब सुरु गर्छु भनेर आयो होइन। अनि मैले युट्युबबाट चाहिँ कति कमाएँ कति होइन, एक्कासी कस्तो भ्लगिङ च्यानल खोल्न मन लाग्यो क्या। भटमासको तेल किनेर कतिको त्यो भटमासको तेल ल्याउने पैसा पनि थिएन क्या त्यतिखेर। घरबेटी देउले पनि लोनमा सपोर्ट गर्नुभएको छ, दिवेश्वर बाबाले पनि 5-6 लाख सपोर्ट गर्नुभएको छ, धेरैजनाले सपोर्ट गर्नु। उर्मिलाहरूलाई रेस्क्यु गरिसकेपछि हामी लुकेर बस्नु परेको थियो। ला मेरो छोरी आफू बिरामी हुँदाखेरि तेल किन्ने पैसा नभएपछि ला म बिरामी हुँदा त म सहेको छु टाउको दुख्यो भने, भोलि मेरो छोरी बिरामी भयो भने त म के गर्ने? मैले त्यहाँदेखि चाहिँ थोरै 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 पैसा जम्मा गर्न लाएँ। मा पनि भाइरल भइदियो विवाह होइन। अनि त्यसपछि छोरी गर्भमा आइहालिन्। छोरी झट्टै हात भाँच्यो भने यहाँ कसले दिने पैसा, हस्पिटल दौडाउनु पर्यो भने मलाई चाहिँ यस्तो त्यो सोच आयो नि साथी हुन्छ, मिसक्यारेजको टेन्सन हुन्छ, अब बाहिर हिँड्दा पनि बच्चा तुइने हो कि भन्ने हुन्छ। टाइम्स खबरमा पनि काम गऱ्यौँ, मजाले काम गऱ्यौँ, राम्रै रिपुटेसन मिलिरहेको थियो, सहयोगको काम गरिन्थ्यो। हिमेश सरलाई पो चिन्थे त, मलाई चिन्थेनन् होइन। अनि मैले चाहिँ हिमेश सरको सानो सानो टुक्रा खिचेर, हाई गाइस, मेघा केसीको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। मेरो युट्युब च्यानलमा होप तपाईँहरू सन्चै हुनुहुन्छ होला। र अनि आज चाहिँ म कहिलेकाहीँ चाहिँ मनको व्यथाहरू, मनको पीडाहरू पनि पोख्ने गर्छु होइन, किनभने म एकदमै थोरै साथीभाइ बनाउनेमा पर्छु होइन, त्यति धेरै मेरो साथीभाइ पनि छैन। मैले सेयर गरेँ भने साथीभाइ बनाएर फेरि मनको कुराहरू एकदमै खुलेर पनि सेयर गर्छु होइन, सपोर्ट पनि गर्छु आफूले सके अनुसार, आफूले सक्ने जति। म चाहिँ त्यस्तो प्रकारको मान्छे हो होइन। तर कहिलेकाहीँ के जीवन हो, उतार चढाव हुन्छ होइन। कसैलाई रुन मन लाग् भ्लग्स बनाउने क्रममा के कसैलाई बेस कहिलेकाहीँ, कसैलाई भन्दा नि कहिलेकाहीँ यसरी रुन मन लाग्छ होइन, कहिलेकाहीँ चाहिँ एकदमै धेरै खुसी हुन मन लाग्छ, कहिलेकाहीँ भ्लग्स बनाउनै पनि मन लाग्दैन कुनै कुनै दिन होइन। अनि कहिलेकाहीँ आफ्नो कुराहरू पोख्दै जाँदाखेरि इमोसनल्स भइन्छ, रुन मन लाग्छ होइन। त्यही भएर चाहिँ म चाहिँ के भन्छु भने जिन्दगी जहिले पनि एकै नास हुँदैन, जिन्दगीमा उतार चढाव भनेको जहिले पनि हुन्छ, जहिले पनि भएकै हो होइन। आज चाहिँ मलाई एकदमै मेरो युट्युब जर्नी सम्झन मन लाग्यो होइन। कहिलेदेखि मैले युट्युब जर्नी स्टार्ट गरेँ होइन, कहिलेदेखि चाहिँ मैले कसरी मेरो मनमा युट्युब सुरु गर्छु भनेर आयो होइन। अनि मैले युट्युबबाट चाहिँ कति कमाएँ, कति कमाउन सफल भएँ होइन, यी कुराहरू चाहिँ मलाई तपाईँलाई नि मोटिभेसन होस् भनेर चाहिँ तपाईँहरूलाई पनि सेयर गर्न मन लाग्यो आजको दिनमा होइन। सुरुमा भन्नुपर्दाखेरि चाहिँ मसँग कतिवटा सुरुदेखि नै मसँग एउटा च्यानल थियो, टाइम्स खबर नेपाल भन्ने च्यानल थियो होइन। अनि त्यसमा काम गर्दा गर्दा गरिरहेको थियौँ होइन। पहिला हिमेश सरभन्दा अगाडि पनि अलिअलि काम भएको थियो, त्यस्तो इन्टरभ्यू लिने होइन। हिमेश सर आएपछि त्यसमा थोरल्ली काम हुँदै गयो होइन। स्लोली काम गर्दै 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 गयौँ हामी त्यसमा होइन। अनि त्यसपछि सेकेन्डली मलाई चाहिँ त्यो च्यानलमा हामीले काम गर्दा गर्दै गर्दा गर्दै चाहिँ मलाई चाहिँ एकदम कहाँबाट कहाँबाट I don't know होइन, एक्कासी कस्तो भ्लगिङ च्यानल खोल्न मन लाग्यो क्या। अनि भ्लगिङ च्यानल चाहिँ मैले चाहिँ किशोर भाइलाई भने, भाइ मलाई भ्लगिङ च्यानल खोलिदेऊ न एउटा भनेर भने। अनि किशोर भाइले चाहिँ भ्लगिङ च्यानल खोलिदियो मेरो लागि एउटा होइन। त्यो थियो हिमेश मेघा अफिसियल भनेर खोलिदियो होइन। काम गरेको लगातार टाइम्स खबरमा लगातार काम गरेको 2 वर्षपछि भ्लगिङ च्यानल खोलेँ। टाइम्स खबरमा पनि काम गऱ्यौँ, मजाले काम गऱ्यौँ, राम्रै रिपुटेसन मिलिरहेको थियो, सहयोगको काम गरिन्थ्यो, पैसा आउँथ्यो, अनि चाहिने ठाउँमा लगेर दिइन्थ्यो होइन। प्लस त्यो काम चाहिँ कस्तो भने आफूले कमाएको पनि पैसा कहिल्यै पनि बचत भएन क्या। अब त्यहाँ गयो सुरुमा इन्टरभ्यू लिँदा कति दुःख पाएको हुने, खाली हात के दिने कसैलाई 4000, 2000, 5000 होइन। अनि दिँदा दिँदा बचत चाहिँ 1 रुपियाँ पनि भएन। अनि मैले पछि सोचेँ हिमेश मेघा अफिसियल खोलेँ, अघि नै भने हिमेश मेघा अफिसियल किशोर भाइलाई भनेर खोलेँ।
मैले चाहिँ। अनि हिमेश मेघा अफिसियल खोलेपछि चाहिँ कति मैले खोलेको 2-4 महिनामै, मेबी 4-5 महिनामै लकडाउन भइदियो कि क्या हो, होइन। मैले भिडियो चाहिँ हालिरहेको थिएँ, हालिरहेको थिएँ, हालिरहेको थिएँ, होइन। अनि 2-4 महिनामा त्यतिखेर गएको थिएन। अब हिमेश सरलाई पो चिन्थेँ त, मलाई चिन्थेनन्, होइन। अनि मैले चाहिँ हिमेश सरको सानो सानो टुक्रा खिचेर, एकचोटि बर्ड आएको थियो भङ्गेरा, अनि प्याजको भाउ महँगो थियो, मैले 4-4 मिनटको त्यो खिचेर हालेको थिएँ क्या। अनि त्यसपछि त्यो हालेको थिएँ, होइन, त्यति जान्थेन, होइन। अनि त्यसको 5-6 महिना बढी भयो, 5-6 महिनामै लकडाउन भइदियो क्या। लकडाउनमा पनि भिडियो हाल्न चाहिँ भ्लग्समा छोडिनँ। अनि हामी कहाँ कहाँ ट्राभल गर्दाखेरि एकदमै त्यो गाह्रो भएको, होइन, अनि एकदमै गाह्रो भएको, अप्ठ्यारो बाटाहरू, होइन, त्यो बेलामा चाहिँ। अनि त्यो बेलाको फुटेजहरू थियो क्या, हामी बाइक कसरी लिएर जान्छौँ, हामी चाहिँ सयोको भिडियोहरू कसरी खिच्छौँ, कस्तो कस्तो अप्ठ्यारो ठाउँ हुन्छ भनेर, होइन। अनि त्यसपछि त्यहाँ जाँदाको फुटेजहरू थियो, विभिन्न ठाउँ जाँदाको फुटेज थियो, त्यस्तै एकदमै गाह्रो ठाउँमा बाइकहरू लगेको साथीभाइसँग। अनि त्यसपछि त्यो फुटेज चाहिँ अनि हामीले अपलोड गऱ्यौँ ठ्याक्कै लकडाउनको बेलामा, होइन, जहाँ चाहिँ हामीले यो उर्मिलाहरूलाई रेस्क्यु गरिसकेपछि हामी लुकेर बस्नु परेको थियो टाइम्स खबर नेपालमा, होइन। लकडाउनमा टाइम्स खबर त चलि नै रहेको थियो। अनि यिनीहरूलाई रेस्क्यु गर्दाखेरि चाहिँ एकदमै अप्ठ्यारो, पुलिसहरूको पनि दायरामा पऱ्यौँ, घेरामा पऱ्यौँ, होइन। उनीहरूले पनि हामीलाई चाहिँ एकदमै त्यो के भन्छ नि, इम्पोर्टेन्स एकदमै रेड जोनमा राखिरहेको थियो कि उनीहरूले हामीलाई, होइन, जहाँ भेट्यो त्यही समात्ने भनेर त्यतिखेर, होइन। हामीले चाहिँ त्यो उर्मिलाको फ्यामिलीलाई त्यतिखेर सेभ गऱ्यौँ। हामीले सेभ गर्दासम्म त्यो लकडाउनसम्म त चलि नै रहेको थियो। लकडाउनको ठ्याक्कै बिहे भयो, सेकेन्ड लकडाउनमा बिहे भएपछि अनि बिहे लगत्तै माइसा पेटमा आइन्, होइन। अब के गर्ने त भन्दा भ्लग्सै गर्ने भन्ने भयो। मेरो जुन चाहिँ त्यो अप्ठ्यारो ठाउँमा गएको भ्लग्स थियो, भ्लग्स मेरो बिहाभन्दा अगाडि अलरेडी चल्न थालिसकेको थियो, मजाले चलिसकेको थियो। अनि त्यसपछि बिहाभन्दा अगाडि हाम्रो फर्स्ट भिडियो चाहिँ त्यही अप्ठ्यारो अप्ठ्यारो ठाउँ घुमेको एकदम उठ्दियो, एकदमै भ्युज गइदियो, होइन, सब्सक्राइबर बढायो। अनि त्यसपछि why not भनेर मैले त्यहाँबाट छोरी पनि पेटमा आयो। अब टाइम्स खबरमा म त जहिले पनि खिच्न हिँड्ने, अब म खिच्न जाँदिनँ, बरु म ऊ गर्छु भनेर मैले ऊ गरेँ, म भ्लग्स बनाऊँ बरु घरै बसेर भन्ने लाग्यो। अब यत्रो पेट हुन्छ, अब मिसक्यारेजको टेन्सन हुन्छ, अब बाहिर हिँड्दा पनि बच्चा तुइने हो कि भन्ने हुन्छ। त्यही पनि माइसा 9 महिनासम्म हुँदा त म लकडाउनमा पनि पेटमा 9 महिना लाग्दा पनि काममा हिँडेको हो, होइन। हाम्रो पुरानो घरबेटी दिदीले दाइले पनि नहिँड नहिँड, पछि रिग्रेट फिल होला भन्नुहुन्थ्यो। टाइम्स खबरको लागि म हिँडेँ, माइसा जन्मेपछि पनि हिँडेँ म 1-2 महिना त, जन्मिने साथै माइसा छोडेर, होइन। तर म भ्लग्स चाहिँ कन्टिन्यू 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 कहिले पनि छोडिनँ, गर्न थालेँ, होइन। मैले यो कुरा चाहिँ तपाईँको मोटिभेसनको लागि भन्दैछु, होइन। कन्टिन्यू गर्न थालेँ, भ्लगिङमा एकदमै कन्टिन्यू गर्न थालेँ, दिनदिनै हाल्न थालेँ, होइन। अनि भ्युजहरू, अनि हाम्रो बिहा भयो, बिहा भएपछि चाहिँ अब छोरी पेटमा आएपछि के गर्ने भन्ने भयो। अनि भ्लग चाहिँ गरौँ न त भन्दा पनि भ्लग्स गरियो। भ्लग्स गरिएपछि राम्रो भ्युज जान थाल्यो, राम्रो इन्कम हुन थाल्यो, होइन। अनि त्यसपछि बिहा गरेँ, झन् बिहा गरेको भिडियो मान्छेलाई क्युरियस भयो, पहिला सँगसँगै देखेको अनि कसरी बिहा भयो त भन्ने भयो। अब पहिला हामी भन्नुपर्दा कोर्ट म्यारेज अथवा लिभिङ टुगेदर बसेर अनि हामीले बिहे गरेको हो नि त। अनि त्यसपछि बिहा गर्दा मान्छेलाई छक्क अचम्म पर्नुभयो होला। त्यसपछि झनै इन्टरनेट अहिलेको जस्तो टिकटक भइदियो भए त झन् कति भाइरल हुन्थ्यो होला। टिकटक त्यति साह्रो अहिले जस्तो थिएन, छन चाहिँ थियो, होइन। अनि त्यसपछि अहिले जस्तो एकदमै चलाउने मान्छे त्यति थिएनन्, टिकटक चाहिँ थियो, होइन, नेपालमा पनि। अनि त्यसपछि टिकटकमा पनि भाइरल भइदियो विवाह, होइन। अनि त्यसपछि छोरी गर्भमा आइहालिन्। छोरी जन्मिने बित्तिकै पनि मान्छेले एकदमै मेघा हिमेशको छोरी कहिले जन्मिन्छ कहिले जन्मिन्छ भन्ने भयो। त्यसपछि पनि एकदमै राम्रो भयो, होइन। त्यसपछि पनि एकदमै मन पराइदिनु भयो मान्छेले, हामीलाई एकदमै माया गरिदिनु भयो के।
यस्तो नसोचेको अनएक्सपेक्टेड माया झन् बढ्दै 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 गयो। छोरी पेटमा हुँदा कहिले आउँछ, छोरी जन्मेपछि त्यत्तिकै माया। अनि हामीले टाइम्स खबरलाई चाहिँ साइड लाइन गऱ्यौँ क्या त्यतिखेर, किनभने त्यही मिसक्यारेजहरूको डर भयो होइन, मिसक्यारेज हुन्छ कि काम गर्दा भनेर। काम त गर्थेँ तर रेगुलर उमा बन्द नै भयो टाइम्स खबर। अनि त्यसपछि अब यसरी चाहिँ भ्लग स्टार्ट गरेँ, त्यसरी चाहिँ टाइम्स खबर स्टार्ट गरेँ। टाइम्स खबरबाट त हामीले 1 रुपियाँ पनि सेभ गर्न सकेनौँ होइन। भ्लग्सबाट पनि हामीले 1 रुपियाँ पनि आजभन्दा 3 वर्ष अगाडिसम्म 1 रुपियाँ सेभ गर्न सकेको थिएनौँ, 1 रुपियाँ पनि थिएन। हामीले जति गर्थ्यौँ, लाइक हामीले जति कमाउँथ्यौँ त्यो नै हामीले उ गर्थ्यौँ के, जस्तै ए वाल छ्याल, अब उमेर पनि बच्चा बच्चै थियो नि त, खाने खुवाउने, अनि त्यसो बच्चा बच्चीहरूलाई पाल्यौँ पनि होइन, उर्मिलाको फ्यामिलीलाई, अनि त्यसपछि त्यो एउटा अमृत भन्ने भाइको फ्यामिलीलाई, अनि अरू चाहिने मान्छेहरू पनि आश्रय लिन मेरोमै आउने। अनि लकडाउनको बेलामा कतिजना रासन माग्न घर घरमै आउनुभयो, उहाँलाई पनि गऱ्यौँ होइन। सुन्तलीको फ्यामिलीको घर बनाउँदा आफ्नै पैसा लाग्यो, यता धेरै छन् क्या त्यस्तो त्यस्तो गरेर हामीले चाहिँ पैसा चाहिँ सेभ गरेनौँ। हामीले सबै चाहिँ दुखी गरिबकै नाममा, खान नपाउने यिनीहरूकै नाममा खर्च गऱ्यौँ, आफूले पनि खायौँ, आफूले पनि रमाइलो गऱ्यौँ। उमेर सानो थियो होइन, 24, 25 भनेको के का नै हो र, उमेर सानो थियो त्यतिखेर आफूले पनि रमाइलो गऱ्यौँ होइन, 1 रुपियाँ पनि बचत भएन। जब म भन्छु है, जब छोरी जन्मिन्, छोरी जन्मेको 1 वर्षसम्म पनि, माइसा 1 वर्ष पनि भएको थिएनन्, 9 महिनासम्म पनि हामीसँग 1 रुपियाँ ब्याङ्क ब्यालेन्स थिएन, 1 रुपियाँ पनि थिएन। अनि सबैले हामीलाई चाहिँ सम्झाउनुहुन्थ्यो, कमेन्ट गर्नुहुन्थ्यो, अब त छोरीको लागि सेभ गर, अब त छोरीको लागि सेभ गर मेघा, छोरी छ, कस्तो धेरै खर्च गरेको हो, त्यो देख्नेले भन्नुभएको त हो नि। अब पहिला बस्नेलाई त खुवाइ मासु भात दिनदिनै खुवाइ खुवाइ आफू पनि खाइयो, त्यसरी नै राखेको हो नि त। अनि त्यसपछि माया गरेर अनि आफूलाई पर्दा पो कोही पनि भएन, त्यो आफ्नो ठाउँमा छ होइन। उखानै छ त, के अरे आज यहाँ यत्रो पार्टी छ आइज है भने कति धेरै, आज मलाई दुःख परेको छ आइज है भने कोही पनि आउँदैन, त्यो 100% त्यही हो होइन। नचिनेको मान्छे पनि आइपुग्छ पार्टी खानलाई, चिनेको मान्छेसँग नचिनेको मान्छे पनि सँगसँगै आइपुग्छ होइन। त्यसैले चाहिँ धेरै जिन्दगीमा जब छोरी 9 महिनाकी थिइन् मैले कन्टिन्यू गर्दै थिएँ होइन। यस्तो दुःख पऱ्यो नि, यस्तो दुःख पऱ्यो नि, यस्तो दुःख पऱ्यो नि, अब भनौँ के भनौँ, हाम्रो घरबेटी दिदी हुनुहुन्थ्यो मिना दिदी होइन, भनौँ के भनौँ मिना दिदीलाई, के अरे अब यति धेरै 9-10 जना बच्चाहरू पालेको छ, तिमीहरूसँग 100 रुपियाँ पनि छैन भन्ने होला दिदीले भन्ने भयो होइन। अनि के भन्यो भने आइडिया लगाएँ। त्यतिखेर के भएको थियो के, छोरी बिरामी नै थियो कि के भएको थियो त्यतिखेर, म बिरामी थिएँ, मलाई ज्वरो आएको थियो, अनि त्यसपछि म बिरामी थिएँ। अनि त्यसपछि भटमासको तेल किनेर कतिको त्यो भटमासको तेल ल्याउने पैसा पनि थिएन क्या त्यतिखेर। अनि त्यसपछि मैले सोचेँ, के अरे मिना दिदीलाई चाहिँ ढाँटेर दिदी ब्याङ्क एटिएम चलेन भनेर 10,000 रुपियाँ मागेँ। तलको बहिनीले मिना दिदीको बहिनीले दिनुभयो कि दिदीले दिनुभयो, मैले बिर्सेँ, दिदीले नै दिए जस्तो लाग्छ होइन। अनि त्यसपछि दिनुभयो। अनि त्यसपछि बाबुको फी तिर्न राखेको मेघा ठिक्क पारेर छिटो देऊ ल भनेर दिदीहरूलाई त हामीसँग पैसा छैन भनेर त मिना दिदीहरूले सोच्नै सक्नुहुन्थेन, त्यत्रो बच्चाहरू पालेको, वालछेल खाएको छ, हिँडाएको छ, ट्याक्सी चढाएको छ, उनीहरूलाई भनेको किनिदिएको छ होइन। अनि दिदीले दिइहाल्नुभयो। अनि त्यसपछि चाहिँ मैले के सोचेँ भने जिन्दगीमा होइन, के सोचेँ थाहा छ? हो आज मलाई पो ज्वरो आयो त, म पो बिरामी भएँ त होइन, मलाई पो ज्वरो आयो, म पो बिरामी भएँ त, ल म सहन सक्छु होइन, म खप्न सकुला, तर भोलि यो बच्चा माइसा के छोरी, भोलि यो बच्चाको फ्याट्टै हात भाँच्यो भने यहाँ कसले दिने पैसा, हस्पिटल दौडाउनु पर्यो भने। मलाई चाहिँ यस्तो त्यो सोच आयो नि साथीहरू, यस्तो त्यो सोच आयो नि, के गर्ने भोलि चाहिँ, के चाहिँ गर्ने त, भोलि मेरो छोरीलाई हस्पिटल दौडाउनु पर्यो भने त म के गर्ने? ओहो अब चाहिँ यसरी खुवाएर हुँदैन, वाल छ्याल अरूको दुखी गरिबलाई गर्नुपर्छ, तर आफ्नो लागि पनि राखेर चाहिँ दुखी गरिबको लागि गर्नुपर्छ भन्ने मैले सोचेँ क्या। मैले गर्दै पनि गएँ, थोरै सेभ गरेँ, थोरै गरेँ, थोरै सेभ गरेँ, थोरै गरेँ, थोरै सेभ गरेँ, थोरै गरेँ होइन। त्यसपछि चाहिँ मैले सेभ गरेको हो क्या। हाम्रो जग्गा लिँदा पनि लोनमै लिएको थियौँ होइन।
मेरो पुरानो घरबेटी दिदीले पनि लोनमा सपोर्ट गर्नुभएको छ, दिवेश्वर बाबाले पनि 5-6 लाख सपोर्ट गर्नुभएको छ, धेरैजनाले सपोर्ट गर्नुभएको छ। लोन पनि तिर्यौँ त्यसपछि होइन। अब बिहामा भएका गरगहना थिए होइन, आफैले दुःख गरेको, हिमेश सर मैले दुःख गरेका गरगहना थिए होइन। अब घर बनाउने भनेर ती पनि बेच्यौँ होइन, अलि सस्तो दाममै बेच्यौँ। अनि ब्याङ्कमा अलिअलि पैसा हुँदै गयो, अलिअलि पैसा पनि जम्मा गर्न थाल्यौँ त्यसपछि चाहिँ क्या। यो भनेको चाहिँ मैले यो कुरा तपाईँहरूलाई किन सुनाइरहेको छु भनेर भन्दाखेरि चाहिँ आज तपाईँसँग छ भने त्यसलाई एकदम मिसयुज उडाउने हो, गरिबलाई दुखी सपोर्ट गर्न मन लाग्छ सपोर्ट गर्ने पनि, तर आफूले पनि राख्नुपर्ने रहेछ क्या। दुःख पर्दा यहाँ कसैले दिँदैन रहेछ। जब कि मेरो फिक्समा एक वर्ष अस्तिको तिजमा, यही तिज दसैँमा फिक्समा पैसा राख्दा मसँग 1 रुपियाँ पनि थिएन क्या। मसँग पैसा छैन भनेर नदिने होइन क्या, कसैले पनि पत्ताएन। प्र्याङ्क गरेको मेघा दिदीले पैसा छैन भन्ने प्र्याङ्क गरेको भन्छन् क्या। अब मैले भने फिक्समा छ, अनि अप्पर झट अहिले घरमा पाहुना आयो, पैसै भएन भने मैले होइन, कसैले पत्ताएन। एउटा किशोर भाइले चाहिँ, अब ऊ भनेको त भाइ हो, एकदम नजिकको आनी बानी, अब दिदीसँग छ भयो भने दिन्छ पनि, माग्यो भने, छैन भने दिने भने भाइ मलाई 2000 हालिदेऊ त। अनि किशोरले केमा पठाइदिउँ भन्यो, फेरि त्यो पठाउने पनि त आएन केमा भनेर यति पाकेको छु नि म, परपर बोल्ने मात्रै हो। उसले चाहिँ केमा पठाइदिउँ भन्यो, अरूले त पत्याउँदै पत्याएन। अनि त्यसपछि म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने होइन, मेरो युट्युब जर्नी यसरी बिगिन्स भयो होइन। मैले 2-3 करोड पैसा पनि कमाएँ होला, 3 करोड जति, 3 3.5 करोडै मैले युट्युबबाट बकैता भन्छु 3 3.5 करोड पैसा कमाएँ है। तर मैले सबै उडाएँ। मैले जग्गा पनि एकदमै सस्तोमा पाएर किनेको हो त्यतिखेर होइन, एकदमै सस्तो त के भन्नु होइन, अब सस्तो भन्न त मिल्दैन होइन। अनि त्यसपछि सस्तोमै पाएको हो, जे होस् अलिकति, जे होस् त्यो दाँजोमा अलिकति अहिलेको दाँजोमा अलि सस्तो पाएको हो त्यो बेलामा पनि होइन। उहाँहरूलाई हतार हतार रहेछ, अनि दुईवटा हुनुहुन्न रहेछ जग्गाको, अनि डिस्कसन भएर मैले पाएको हो त्यो बेलामा। त्यही पनि घरबेटी दिदी अनि धेरै छन्, अनि अर्को के दिदी भन्ने एउटा काली दिदी छ, त्यो दिदी, अनि त्यसपछि यो के अरे दिवेश्वर बाबाले सपोर्ट गर्नुभयो, धेरैले सपोर्ट गरेर अनि पछि तिरेको हो त्यो पनि होइन। अनि त्यसपछि म चाहिँ यति तपाईँलाई यो जर्नी किन सुनाइरहेको छु भने होइन, युट्युबभन्दा अगाडि मेरो केही पनि थिएन क्या, जे पनि मलाई दिएको छ नि युट्युबले नै दिएको हो क्या, माथि भगवान्ले दिनुभएको हो क्या। किनभने भगवान् कति धेरैजना युट्युबमा केही गर्छु भनेर सोच्नुहुन्छ, उहाँहरूको केही भएको छैन नि त। जबसम्म भगवान्ले चाहनुहुन्न केही पनि हुँदैन। भगवान्ले दिनुभयो भने छप्पड फाड्के दिनुहुन्छ होइन, कोहीले आएर रोक्न नि सक्दैन। भगवान्ले नो भनेपछि नो हुन्छ जस्तो लाग्छ कि जिन्दगीमा। त्यही भएर मैले यो पैसाको कुरा किन सुनाएँ भने हेर्नु, तपाईँ आज 10,000 कमाउनुहुन्छ भने 1000 रुपियाँ भए पनि सेभ गर्ने गर्नु, जसरी पनि बरु 4000 3500 टहरोमै बस्नु, 3-4 हजारको सेभ गर्ने गर्नु। आफूसँग छैन भने यहाँ कसैले पनि दिँदैन, दाजुभाइ आमा बाउ त ले त हेर्दैन, अरूको त कुरै नगर्नु। अनि मैले चाहिँ यहाँबाट लेसन पाएर मैले ला मेरो छोरी आफू बिरामी हुँदाखेरि तेल किन्ने पैसा नभएपछि ला म बिरामी हुँदा त म सहेको छु, टाउको दुख्यो भने भोलि मेरो छोरी बिरामी भयो भने त म के गर्ने? मैले त्यहाँदेखि चाहिँ थोरै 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 पैसा जम्मा गर्न लाएँ होइन। दिएँ पनि अरूलाई, अहिले पनि दिइरहेको छु। कति क्यामेरामा देखाएर दिएँ, कति क्यामेरामा नदेखाएर दिएँ होइन। अस्ति भर्खरै 4-5 महिना अगाडि पनि एकजनाको लास पोल्नै पैसा छैन भनेर मैले 10,000 खुरुक्क क्यामेरामा नदेखाइदिएर आएको हो। मैले यस्तो कुराहरू धेरै कति देखाएर दिएको छु भने कति नदेखाएर पनि गरेको छु होइन मान्छेलाई। त्यही भएर म के भन्छु भने सेभ गर्न चाहिँ सिक्नु, जति 10,000 कमाउँछ भने 1000 चाहिँ एउटा खुत्रुकेमा हाल्न सिक्नु। तपाईँलाई पर्दाखेरि कोही पनि हुने छैन भनेर भन्न चाहन्छु। र युट्युबमा केही गर्छु भन्ने गर्छु भन्नेलाई पनि आज एउटा भिडियो हाल्दा भएन भने हरेस नखानु, हालेको हाले हालेको हाले। म पनि 2012देखि लागेको मान्छे हो नि त। हेर्नु त, मलाई चिनेको त तपाईँले 2020देखि हो क्या, 20 21 19 20देखि जस्तो लाग्छ मलाई। 5 वर्ष त भयो, 6 वर्ष हुँदैछ भनेपछि 2012देखि लागेको मान्छे मैले कति दुःख गरेँ होला युट्युबमा। त्यही भएर एउटै काममा निरन्तर दिनुभयो भने चाहिँ अभियसली तपाईँ पनि युट्युबमा सक्सेस हुनुहुनेछ होइन। भगवान्ले नि कति रोक्नु यसलाई, कति रोक्नु, मर्नै लागि कति दुःख गरी यही ठाउँमा कति गर्न खोजेको भनेर छप्पड फाड्के दिनुहुनेछ। नआत्तिनु, आफ्नो काम चाहिँ गर्नुहोला निरन्तर भनेर भन्न चाहन्छु। र पैसा सेभ गर्ने बानी पनि बसाल्नु होला। कहिले आपद विपद भन्ने कुरा जो कोहीलाई पनि पर्न सक्छ भनेर भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।